राणा शासनको विरोध गर्दा तत्कालीन काँग्रेसको आवाज थियो, राणाहरूले राजालाई खोपीको देवता बनाएर एकदलीय जहानिया शासन चलाए, जसको कारण नेपाली जनताले दुःख पाए। अब त्यसो हुन हुँदैन। राजा प्रत्यक्ष रूपमा जनताको पिरमर्का बुझ्न खुल्ला हुनुपर्छ। राजाले देश र जनताको हितमा प्रत्यक्ष शासन गर्न पाउनुपर्छ। जब 7 सालको आन्दोलनबाट राणा शासन गयो तब 2015 सालमा भएको प्रजातान्त्रिक निर्वाचनबाट नेपाली काँग्रेसले 2/3 बहुमत प्राप्त गर्यो र बीपी कोइराला देशको प्रधानमन्त्री भए। तब त्यो सरकारले राणा शासन विरुद्ध आफूले राजालाई खोपीको देवता बनाएर राणाले शासन गर्न हुँदैन भनेको आफ्नो बोली बिर्सेर अब राणाहरूले भन्दा बढी हिसाबले राजालाई खोपीको देवता बनाएर नेपाली जनतामाथि हामीले शासन गर्नुपर्छ भन्ने नीति लिएर राजालाई नजरबन्द जस्तै बनाएर शासन गर्न लाग्यो। फलस्वरूप देशमा अनेक उत्पातका घटनाहरू लुटपाट हुन थाले। हुँदाहुँदै देशमा बाह्य शक्तिको हस्तक्षेपको अवस्था सिर्जना भयो। त्यस्तो अवस्थामा तीक्ष्ण बुद्धि भएका राजा महेन्द्रले देश बर्बाद भएर जनता दुखी भएको टुलु टुलु हेरेर बस्न सकिबक्सेन र 2017 सालको कदम चाल्न बाध्य भइबक्स्यो र सबै पार्टीमाथि प्रतिबन्ध लाग्यो, जुन कुरा देश र जनताको लागि अत्यावश्यक थियो। तब महेन्द्रबाट सबैलाई बराबर हुने पञ्चायती प्रजातन्त्रको थालनी गरी संविधान बमोजिम निर्वाचन गरेर राजा भएको मुलुकको चोखो प्रजातन्त्रबाट देश चलाउन सुरु गरिबक्स्यो। तब राणाहरूले भन्दा पनि झन अँध्यारो कोठामा राजालाई थुनेर शासन गर्ने इच्छा बोकेकाहरू विभिन्न कोणहरूबाट विरोध गर्न लागे। जब 2028 सालमा राजा महेन्द्रको स्वर्गारोहण भयो तब वीरेन्द्र राजा भइबक्स्यो र आफ्नो राज्याभिषेक समारोहमा विदेशी पाहुना समक्ष नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी प्रस्ताव गरिबक्स्यो। तब 116 राष्ट्रले समर्थन जनाउँदा पनि हाम्रो छिमेकी भारतले सहमति जनाएन, जबकि हाम्रो छिमेकीलाई नेपाल शान्ति क्षेत्र हुनेमा ईर्ष्या थियो। तब छिमेकीले यताका राजा र देश जनताको विरोधीहरू एकजुट गराए। तब यताका देशद्रोहीहरूले छिमेकीसित मिलेर आन्दोलन गरे। 36 साल 42 साल हुँदै 46 सालमा भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखर गणेशमानको घर चाक्सीबारीमा आएर अड्डा जमाएर बसेर राजालाई दबाब दिएर 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गर्न लगाए, जसको कारण शान्ति क्षेत्रको बाटो नेपाल सदाको लागि पाखा पर्यो। तब बहुदलीय नामधारी 2047 को संविधान बन्यो र 2048 को निर्वाचनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। तब देशमा अनेक भ्रष्टाचारहरू सुरु भए। लाउडा धमिडा जस्ता थुप्रै काण्डहरू भए। उद्योगहरू बेचेर खाए। तब 2052 सालमा माओवादीको जन्म भएर देशका नागरिक त्राही त्राही भए, जीवधनको सुरक्षा भएन। जब 2058मा दरबार हत्याकाण्ड भयो तब परिस्थितिले ज्ञानेन्द्रलाई नेपालको राजसिंहासनमा बसायो। तब स्वदेशी र विदेशीको खेलमा नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाउन नसक्ने देशप्रेमी राजा ज्ञानेन्द्रमाथि स्वदेशी र विदेशी मिलेर वज्र प्रहार भयो। कस्तो वज्र प्रहार भयो भने राजाबाट पुनर्स्थापित संसदबाट संसद भएका र 2047 को संविधान अक्षरशः पालन गर्ने गरी राजा समक्ष शपथ खाएको प्रधानमन्त्रीले संविधान विपरीत राजालाई निलम्बन गरेर आफूद्वारा आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी तोकेर आफैले आतङ्ककारी तोकेको माओवादीलाई सांसद बनाएर पहिलो संविधान सभाले राजा फालेको भन्ने अवैधानिक कुरा गरेर अवैधानिक दोस्रो संविधान सभाले अवैधानिक 2072 को दस्तावेज बनाएर अघि बढ्दै गर्दा गत भदौ 23 र 24 को घटना घट्यो र रास्वपाले 2/3 को सरकार बनायो। गत भदौ 23 र 24 गतेको घटनामा कुटाई खाएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा देशमा आफूलाई असहज सम्झेर सिङ्गापुर हुँदै हङकङ बसेर गत श्रावण 28 गते फर्केपश्चात बोल्दै यही राजा ज्ञानेन्द्रले नसकेको अरूले सक्छ भने त्यो भाषालाई कसरी बुझ्ने? राजाले नसकेको अरू कसैले सक्दैन भनेर उनको बुद्धि फिरेको हो कि? मलाई राजा ज्ञानेन्द्रले त नसकेको अरू कसले सक्छ भनेर घमण्ड्याइँ गरेको हो। लौ न हजुर, कसरी बुझ्ने? हजुरहरूको विचार मागेको छु। हजुरहरूको विचार जस्तो छ उस्तै सुझाव पाउन हजुर।